प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा मधेसी मोर्चा आबद्ध दल गएनन्। मधेस मुद्दाबारे संवादलाई निरन्तरता दिन सरकार तयार। जाली नोटको धन्दामा सक्रिय समूहले नेपाली बजारमा नक्कली अमेरिकी डलर समेत फैलाएको खुलासा, पाकिस्तानी नागरिक पक्राउ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा 3 दिनभित्र उपस्थित हुन माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सर्वोच्चको आदेश। कर छली सम्बन्धी अनुसन्धानका क्रममा गुगलको फ्रान्स स्थित मुख्यालयमा छापा। र आईपीएल क्रिकेटको फाइनल प्रवेशका लागि गुजरात र बेंगलोर बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओलीले वार्ताका लागि पत्राचार गरे पनि मधेसी मोर्चा आबद्ध दलहरू सर्वदलीय बैठकमा अनुपस्थित भएका छन्। मधेस समस्या सम्बोधनमा सरकार गम्भीर रहेको 6 बुँदे धारणा सहित प्रधानमन्त्री ओलीले मोर्चालाई वार्तामा बोलाए पनि मोर्चा आबद्ध दल अनुपस्थित भएका हुन्। मधेस केन्द्रित दलका नेता बैठकमा अनुपस्थित भएपछि बैठक परिणाममुखी नभएको कंग्रेस नेता महेश आचार्यले जानकारी दिनुभयो। कंग्रेसले वार्ता तथा संवादलाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराएको आचार्यले बताउनुभयो।
मधेसी मोर्चासँग चाहिँ छलफल गर्न भनेर बोलाउनु भएको थियो, तर अब मधेसी मोर्चाको चाहिँ नेतृत्व पंक्ति अनुपस्थित भएको कारणले आज वार्ता त अगाडि बढ्न सकेन। त्यसैले हामीले चाहिँ सामान्य उपस्थित भएका दलहरूका माझमा यो विषयलाई चाहिँ छलफल गर्यौं र परिणाममुखी वार्ता कसरी बनाउन सकिन्छ भन्ने सिलसिलामा एकातिर औपचारिक वार्ताका निम्ति पनि सरकारको तत्परता देखिनु पर्यो। त्यसबाहेक अनौपचारिक तवरले वार्ताको चाहिँ वस्तुनिष्ठ आधारभूमि बनाउँदै लिएर जानुपर्छ भन्ने सल्लाह हामीले दिएका छौँ।
आन्तरिक छलफल नपुगेको भन्दै मोर्चा आजको बैठकमा सहभागी नभएको जानकारी सरकारलाई गराएको कानून मन्त्री अग्नि खरेलले जानकारी दिनुभयो। मधेस मुद्दा सम्बोधन गरी प्रभावकारी ढंगले संविधान कार्यान्वयन गर्न सरकारले वार्ता तथा संवादलाई निरन्तर जारी राख्ने उहाँको भनाइ छ।
जसले विगतमा मागहरू राखेको थियो र जो आन्दोलनमा पनि छ, उनी आजको वार्तामा नआएको सन्दर्भलाई समेत विचार गर्दै वार्ता र संवादको प्रक्रिया निरन्तर जारी राख्नुपर्ने हुन्छ, छलफल निरन्तर जारी राख्नुपर्ने हुन्छ। वार्ता संवादको माध्यमबाट नै विषयवस्तुहरू टुङ्गो लगाउन सकिन्छ भन्ने कुरा हामी सबैलाई विश्वास छ। त्यसैले ती कामहरू निरन्तर रूपमा गर्दै जानुपर्ने हुन्छ। आज उहाँहरू नआएकै कारणले गर्दाखेरि वार्ता अब फेरि पनि हुन नसक्ने स्थिति होइन। त्यसको निम्ति सरकार तयार छ, प्रधानमन्त्री तयार हुनुहुन्छ।
बैठकमा मधेसी मोर्चा बाहेक व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको उपस्थिति थियो। संविधानप्रति असन्तुष्टि जनाउँदै लामो समयदेखि आन्दोलनमा रहेका मधेसी मोर्चाको माग सम्बोधनबारे दलहरूको सुझाव लिन प्रधानमन्त्री ओलीले बैठक बोलाउनु भएको थियो। काठमाडौँ केन्द्रित आन्दोलनका कारण आन्तरिक विवादमा रहेको मोर्चाले बैठकमा सहभागी हुने र आफ्ना माग राख्ने तयारी गरे पनि अन्तिम समयमा स्थगित गरेको हो। वार्तामा संघीय गठबन्धनलाई बोलाउनु पर्ने माग गर्दै मोर्चाले आजको बैठक बहिष्कार गरेको हो। यसै सन्दर्भमा बैठकमा नजाने मधेसी मोर्चाको निर्णयलाई के भन्नुहुन्छ भनी आजको भक्सपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
रञ्जन गुप्ता हो, घर चाहिँ सप्तरी पर्छ। यो मुद्दा भनेको मोर्चाको मात्र नभई सम्पूर्ण मधेस जनताको हो। समस्याको समाधान वार्ता र संवादबाट नै हुनुपर्छ। हामी हिजो अस्तिको वार्ताको परिणाम र स्वरूप हेर्यौं। सरकारी वार्ता टोलीको व्यवहार अधिकांश नेपालीले मन नपराएको अवस्था थियो। त्यति बेला पनि पहिले त सम्बोधन गरिनुपर्ने मुद्दाको खाका तयार पार्नु जरुरी छ र स्पष्ट पनि दुवै पक्षबाट, अनि मात्र वार्ता सफल हुन्छ।
इटहरी सुनसरीबाट म बालकुमार बिरही। सरकारलाई वार्ताको वातावरण नबनाएको आरोप लगाउने मोर्चाले वार्तामा बस्ने कुरामा जो बहानाबाजी गरिरहेको छ त्यसले उप्रतिको जनविश्वास टुट्न सक्ने कुरालाई अस्वीकार गर्न सकिन्न। मधेसका जायज मागहरूको सम्बोधनका लागि आन्तरिक मतभेद दूर गर्दै मधेसी मोर्चाले यथाशीघ्र वार्ताको टेबुलमा बस्ने कुरामा आवश्यक अग्रसरता देखाउन ढिलो गर्नु हुँदैन।
राजेश महत चाहिँ पनौतीबाट मधेसी मोर्चाले जुन वार्तालाई अस्वीकार गरिरहेछ त्यसमा दुवै पक्षको कमजोरी देखिन्छ। अहिले चाहिँ सङ्घीयताको विरोधी कमल थापा जस्तालाई वार्ताको संयोजक बनाइरहेछ होइन। त्यसले गर्दाखेरि पनि उनीहरू विश्वासको आधारहरू कम भएको कारणले पनि वार्तामा नगएका हुन सक्छन्। जस्तो कि पूर्व शर्तहरू भएको छ नि त, सुनेकाहरूको रिहा गर्नुपर्ने, झुटा मुद्दाहरूलाई फिर्ता गर्नुपर्ने, अनि शहीदहरूलाई क्षतिपूर्ति दिनुपर्ने, त्यस्ता कुराहरू नदिएको हुँदाखेरि विश्वासको वातावरण नभएकै कारणले वार्ता नभएको जस्तो लाग्छ। सरकारले चाहिँ पूर्व शर्तहरूलाई पालना गर्नु पर्यो अनि मात्रै वार्ता हुन सक्छ।
दीपक घिमिरे, म वाल्मीकि क्याम्पसमा पढाउँछु। विशेष गरेर मधेसी पक्षहरू अथवा मधेसी दलहरू वार्तामा नआउनुको कारण चाहिँ गैर जिम्मेवार मलाई लाग्छ। राज्य पनि गैर जिम्मेवार हो। म पनि मधेसमा बसेर आएको मान्छे। मधेसमा वास्तवमा पीडा चाहिँ छ, तर पनि त्यो पीडाको समाधान भनेको खालि चाहिँ नाकाबन्दी गरेर अरूलाई दुःख दिनमा, जनतालाई दुःख दिँदाखेरिमा हुन्छ भन्ने परिवेश छैन। वास्तवमा देश भनेको चाहे त्यो मधेसी होस्, चाहे हिमाली होस्, चाहे त्यो पहाडी होस्, सबैको एकै रूपमा हेर्नुपर्ने, देशको दायित्व गर्नुपर्ने हो। देश रह्यो भनेदेखि मधेस रहन्छ, पहाड रहन्छ, हिमाल रहन्छ। त्यस कारणले गर्दा।
गर्दाखेरिमा कि यो मधेसीहरूको गैर जिम्मेवारी राज्यप्रतिको उनीहरू हामी चाहिँ नेपाली हौँ भन्ने नै होइन भन्ने जस्तो मलाई अहिले फिल भइरहेको छ अहिलेको प्रक्रियामा। र राज्यले पनि उनीहरूलाई उनीहरूको एड्रेस गर्नु, उनीहरूको मागलाई एड्रेस गर्नुपर्छ भन्ने।
यता थरुहट थारुवान संयुक्त संघर्ष समितिले विभिन्न माग राख्दै आन्दोलनका 15 दिने कार्यक्रम घोषणा गरेको छ। कैलाली घटनापछि सुस्ताएको समितिले राजधानीमा आज पत्रकार सम्मेलन गरी जेठ 16 देखि 30 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रममा अन्तर्क्रिया, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रम समेटिएका छन्। समितिले पत्रकार सम्मेलनमा टीकापुर घटनाको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न तथा संघर्ष समितिका संयोजक धनीराम चौधरी सहित 118 जनामाथि लगाइएको मुद्दा खारेज गर्नुपर्ने माग समेत अघि सारेको छ।
भारतीय र नेपाली नक्कली नोटपछि जाली नोटको धन्दामा सक्रिय समूहले नेपाली बजारमा जाली अमेरिकी डलर फैलाएको खुलेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रहरीको विशेष ब्यूरोले पाकिस्तानी नागरिक समा नाजलाई पक्राउ गरेपछि नेपाली बजारमा जाली अमेरिकी डलर फैलिएको तथ्य खुलेको हो। ब्यूरोको टोलीले नाजलाई जेठ 8 गते त्रिभुवन विमानस्थलबाट नियन्त्रणमा लिँदा उनको साथबाट 19,500 जाली अमेरिकी डलर फेला परेको थियो। विशेष ब्यूरोका प्रमुख डीआईजी बमबहादुर भण्डारीका अनुसार नेपालमा फेला परेको सो परिमाणको जाली अमेरिकी डलर हालसम्मकै धेरै हो भने प्रेसमा छापिएको जाली अमेरिकी डलर फेला परेको यो पहिलो घटना हो। प्रहरीका अनुसार नाज नक्कली भारतीय नोटको कारोबारमा संलग्न पाकिस्तानी समूहकी सदस्य हुन्। उनी यसअगाडि जाली भारू कारोबारमा संलग्न थिइन्। नाज विमानस्थलबाट पक्राउ पर्दा प्रहरीले उनको साथबाट 36 लाख जाली भारू समेत फेला पारेको थियो।
अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई 3 दिनभित्र उपस्थित हुन सर्वोच्च अदालतले आदेश दिएको छ। द्वन्द्वकालीन मुद्दामा आफ्नो पार्टीका नेताहरूलाई अदालतले फसाउन खोजेको भन्दै दाहालको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै दिनेश त्रिपाठीले उहाँ विरूद्ध जेठ 3 गते मुद्दा दायर गर्नुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले दाहाललाई उपस्थित हुन आदेश दिएको हो। अवहेलना मुद्दामा 1 वर्ष जेल र 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ।
नेपालले पनि समर्थन जनाएको One Belt One Road Asia परियोजनालाई चीनले एकतर्फी रूपमा अगाडि बढ़ाएको भन्दै भारतले असन्तुष्टि व्यक्त गरेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले क्षेत्रीय परियोजना सर्वस्वीकार्य अन्तर्राष्ट्रिय मान्यता र अभ्यासद्वारा निर्देशित हुनुपर्ने तथा सबै सम्बन्धित पक्षहरूको चासो प्रतिबिम्बित हुनुपर्ने बताउनु भएको छ। चीन भ्रमणको पूर्व सन्ध्यामा चीनको सरकारी समाचार एजेन्सी सिन्हुवालाई दिएको अन्तर्वार्तामा भारतीय राष्ट्रपति मुखर्जीले परियोजनासँग सम्बन्धित सबै मुलुकहरूसँग परामर्श आवश्यकता रहेको बताउनु भएको हो। सो परियोजनालाई चीनले आफ्नो आर्थिक बलबुताका भरमा एकतर्फी रूपमा अगाडि बढ़ाउन चाहेको भारतले बुझेको छ। यस्तो परियोजनाले सम्बन्धित मुलुकको राष्ट्रिय स्वार्थमा पार्न सक्ने असरका सम्बन्धमा चीनले ध्यान नदिएको भारतको टिप्पणी छ। उता चीनी अधिकारीहरूले भने चीनले नेतृत्व लिएको परियोजनामा भारत समेत सहभागी हुनुपर्ने बताइरहेका छन्।
जुम्लामा अज्ञात रोगका कारण 2 जना बालकको मृत्यु भएको छ। तातोपानी 6 जर्मी गाउँका 8 वर्षीय जयकृष्ण मल्ल र 10 वर्षीय खड्ग डागीको मृत्यु भएको प्रहरीले जनाएको छ। ज्वरो आएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला ल्याउँदै गर्दा उनीहरूको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। विशेष चिकित्सक सहित जिल्ला स्वास्थ्य कार्यालय जुम्लाका प्रमुख वैद्यनाथ झाको टोली घटनास्थल पुगेर अनुसन्धान गरे पनि रोग पत्ता लगाउन नसकिएको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। महामारी फैलिन सक्ने अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य केन्द्रमा औषधिको पर्याप्त व्यवस्था गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ।
ट्राफिक नियम उल्लंघन गर्दा लाग्ने जरिवाना रकम बढ़ाएको विरोधमा यातायात व्यवसायीले चक्काजाम गर्न लागेपछि गृह मन्त्रालयले नागरिकको मौलिक अधिकार कुण्ठित हुन नदिन आग्रह गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै प्रचलित कानून विपरीतका गतिविधि भएमा कानून बमोजिम कार्यवाही गर्ने समेत जनाएको छ। मन्त्रालयले विरोधका कार्यक्रम गर्दा संवैधानिक दायराभित्र रहेर मात्र विरोध जनाउन सचेत गराएको छ। यातायात व्यवसायीले आगामी बिहिबार देशभर चक्काजाम गर्ने घोषणा गरेका छन्।
महेन्द्रनगरको संगम होटलका 2 जना कामदारको हत्याका मुख्य आरोपी तारा सिंह बोहरालाई प्रहरीले आज पक्राउ गरेको छ। 19 दिन अघि भएको हत्याको आरोपमा प्रहरीले बोहरालाई कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको हाम्रा सहकर्मीले जनाएका छन्। घटना लगत्तै बोहरा फरार भएका थिए। गत वैशाख 23 गते राति होटलमा सुतिरहेको अवस्थामा कृष्ण सिंह विष्ट र भीम रोकालाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको थियो। घटनामा एकजना गम्भीर घाइते भएका थिए। घाइतेको कोहलपुर स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। भोलि पत्रकार सम्मेलन गरी प्रहरीले घटनाबारे विस्तृत जानकारी गराउने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले नेत्रविक्रम चन्दको पार्टी नेकपा माओवादीसँग एकता हुन सक्ने बताउनु भएको छ। रामबहादुर थापा लगायतका थुप्रै नेता एकीकृत माओवादीसँग एकीकरणमा गएपछि सो पार्टीका नेताले चन्द नेतृत्वको पार्टीसँग मिल्न सक्ने बताएका हुन्। सिराहाको लाहानमा आज संचारकर्मीसँग कुरा गर्दै गजुरेलले नेत्रविक्रम चन्दसँग साझा मुद्दा बनाएर पार्टी एकता गर्ने सम्भावना रहेको बताउनुभयो। नेता गजुरेलले विभिन्न 10 घटकबीच भएको एकता सच्चा कम्युनिष्ट पार्टीलाई ध्वस्त पार्ने योजनाले गरिएको आरोप समेत लगाउनुभयो।
नियम विपरीत बढ़ी शुल्क उठाउने निजी विद्यालयको अनुगमन प्रतिवेदन सार्वजनिक गरी तत्काल कारवाही प्रक्रिया अघि बढाउन विद्यार्थी संगठनहरूले सरकार समक्ष माग गरेका छन्। अनुगमनमा संलग्न विभिन्न 13 विद्यार्थी संगठनको आज बिहान बसेको संयुक्त बैठकले मापदण्ड विपरीत मनोमानी रूपमा भर्ना शुल्क उठाउने निजी विद्यालयलाई कारवाहीको माग गरेको हो। निजी विद्यालयले निर्देशिका विपरीत मनोमानी रूपमा भर्ना शुल्क लिएको खुलेपछि शिक्षा मन्त्रालयले सहसचिवको नेतृत्वमा अनुगमन टोली खटाएको थियो। बैठकले अनुगमनका क्रममा देखिएका विषय पत्रकार सम्मेलन मार्फत भोलि सार्वजनिक गर्ने समेत निर्णय गरेको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले राजनीतिलाई नेताहरूले पेशा बनाउने प्रवृत्तिका कारण आम जनतामा राजनीतिप्रति वितृष्णा उत्पन्न भएको बताउनु भएको छ। सामाजिक लोकतन्त्र अध्ययन केन्द्रले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा नेता पौडेलले राजनैतिक क्षेत्रलाई सम्मानित बनाउन दल र राजनीतिक कर्मी आफै मर्यादित हुनुपर्ने बताउनुभयो। कंग्रेसका अर्का नेता रामशरण महतले राजनीतिलाई सत्ता र शक्ति प्राप्त गर्ने पेशाको रूपमा लिएकाले दल र नेताको अपमान भएको बताउनुभयो। संविधानविद निलाम्बर आचार्यले राजनीतिकर्मीले आफ्नो पदको दुरूपयोग गर्ने प्रवृत्ति बढ़ेकोमा चिन्ता व्यक्त गर्नुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रौतहटको राम नरेश लक्ष्मण माविका प्रधान अध्यापक नगनारायण सिंह र खाता सञ्चालक कौशल किशोर प्रसाद विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विद्यालयको भौतिक निर्माण र मर्मत सम्भारका लागि जिल्ला शिक्षा कार्यालयबाट प्राप्त अनुदान रकमको हिनामिना गरेको पुष्टि भएको अख्तियारले दावी गरेको छ। उनीहरूबाट 6,68,000 भन्दा बढ़ी रकम माग दावी गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ।
चितवनमा गैंडाको आक्रमणमा परी आज एक महिलाको मृत्यु भएको छ। नारायणी नगरपालिका 12 गुम्बा चोकी 39 वर्षीय गंगा गुरूङको गैंडाको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरीका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घाँस काट्न गएकी गुरूङको गैंडाको आक्रमणमा परी घटनास्थलमै मृत्यु भएको थियो।
लेखा परीक्षकहरूको संगठन नेपाल अडिटर्स एसोसिएशनको चौथो राष्ट्रिय महाधिवेशन जेठ 21 गतेबाट काठमाडौँमा शुरू हुने भएको छ। राष्ट्रिय समृद्धि र सुशासन साझा अभियान, पेशागत हकित र क्षमता अभिवृद्धि हाम्रो अडान भन्ने नाराका साथ महाधिवेशन हुन लागेको एसोसिएशनले जनाएको छ। राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुका साथै लेखा परीक्षकको भूमिका लगायत विषयमा साझा धारणा तय गर्ने एसोसिएशनका उपाध्यक्ष कृष्ण पौडेलले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने महाधिवेशनमा करिब 300 लेखा परीक्षक सहभागी हुने भएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप प्रेमीको नमस्कार। भूकम्पपछि उद्धार, राहत र पुनर्निर्माणमा सघाउन आएका गैर सरकारी संघ संस्था एनजीओ आइएनजीओले लापरवाही गरेको जनगुनासो बढेपछि जिल्ला दैविक प्रकोप उद्धार समितिले आचार संहिता बनाएर लागू गरेको छ। गैर सरकारी संघ संस्थालाई दायरामा ल्याउन आचार संहिता बनाएर कार्यान्वयन गर्न लागि सरकारी अधिकारीहरूले बताएका छन्। जिल्ला शिक्षा अधिकारी दिपेन्द्र सुवेदीको संयोजकत्वमा आचार संहिता बनाउन कार्यदल गठन गरिएको थियो। गैर सरकारी संघ संस्थाले आर्थिक पारदर्शिता राख्नुपर्ने, पुनर्निर्माणको काममा अनिवार्य सहयोग गर्नुपर्ने उल्लेख छ। जिल्लाका सरकारी विद्यालयहरूमा विद्यार्थी संख्या दिन प्रतिदिन घट्दै गएको प्रधानाध्यापकहरूले गुनासो गरेका छन्। जिल्ला शिक्षा कार्यालयले शैक्षिक उपलब्धि सुधार गर्ने उद्देश्यले आयोजना गरेको एकाइ विद्यालयका प्रधानाध्यापक भेलामा सरकारी विद्यालयमा विद्यार्थीको अभाव हुन थालेको चिन्ता व्यक्त गरेका हुन्। कक्षा 1 देखि 5 सम्मका विद्यार्थी पाउने मुस्किल हुन थालेको शक्ति उमाविका प्रधानाध्यापक निरज बाबु भट्टराईले बताउनुभयो। सरकारी विद्यालयको व्यवस्थापनको कमी कमजोरीका कारण विद्यार्थी संख्या घट्दै गएको उनीहरूको भनाइ थियो। सरकारी विद्यालयको भौतिक पूर्वाधार कमजोर भएका कारण पनि विद्यार्थी आकर्षित हुन नसकेको जनज्योति उमावि च्याङ्लीका प्रमुख बद्री बहादुर पाण्डेले बताउनुभयो। विद्यार्थी अभाव हुँदा जिल्लाका 40 विद्यालय समायोजन भइसकेका छन्। सरकारले बजेट बढाउने तयारी थालेको बेला जिल्लामा निर्वाचन क्षेत्र पूर्वाधार र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट सांसदहरूले कार्यकर्तामुखी ढंगबाट वितरण गरेको भेटिएको छ। जिल्लाबाट प्रतिनिधित्व गर्ने सभासदहरूले कार्यकर्ता र आफ्नै गृह गाउँटोल लक्षित आयोजनालाई बजेट छुट्याएको पाइएको हो। कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले कार्यक्रमको कार्यविधि मिचेर रकम वियोजन गरेका छन्। शान्ति मन्त्री एवं सांसद एकनाथ ढकालले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 20 लाख रकम जिल्ला नल्याएको जीविस स्रोतले जनाएको छ। तथ्याङ्क विभागले एकिन क्षतिको विवरण संकलन गर्न खटाएको इन्जिनियर टोलीले लापरवाही गरेको भूकम्प पीडितहरूले गुनासो गरेका छन्। हर नामक गैर सरकारी संस्थाको समन्वयमा खटिएका प्राविधिक टोलीले सत्य तथ्य क्षतिको विवरण दिन नसकेको पीडितहरूले बताएका हुन्। गाविस सचिव मार्फत वितरण गरिएको भूकम्प पीडित परिचय पत्र रातो कार्ड सक्कली पीडितले नपाएको नक्कली पीडितले पाएको गुनासो बढेपछि प्राविधिक टोली खटाइएको थियो। घर ढलेकाहरूको नाम प्राविधिक टोलीले ल्याएको सिमजुङ घोडेनीकी कमला पन्तले बताउनुभयो। सरकारले प्राविधिक टोलीले प्रकाशित गरेको नामावलीको आधारमा घर बनाउने 2 लाख अनुदान दिने बताएको छ। वास्तविक पीडितको नाम छुटेको भन्दै स्थानीयवासी भने आक्रोशित हुन थालेका छन्। गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्पपछि आवास पुनर्निर्माणका लागि 2 लाख अनुदान पाइने अन्तिम सूचीमा आफ्नो नाम नपरेको भन्दै स्थानीयले धादिङमा गाविस कार्यालयको काम रोकेका छन्। स्थानीयले धादिङ किरानचोक गाविस कार्यालयमा गत 6 गतेबाट तालाबन्दी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। भूकम्प पश्चात घर पुनर्निर्माणका लागि अन्तिम सूचीमा नाम सार्वजनिक नभएपछि स्थानीयले गाविस कार्यालयमा तालाबन्दी गरेको गाविस सचिव भीम प्रसाद पराजुलीले जानकारी दिनुभयो।
शेयर बजारमा आज हालसम्मकै उच्च रकमको कारोबार भएको छ। कुल 139 कम्पनीका 1 अर्ब 65 करोड़ 53 लाख 3,980 रूपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। यो हिजोको तुलनामा करिब 22 लाख रूपियाँले बढ़ी हो। आजको शेयर बजारमा 6,384 कारोबारबाट 40,62,795 किता शेयर किनबेच भए। यस्तै शेयर कारोबार मापक नेप्से 20.46 अंकले बढेर 1,544.53 अंकमा पुगेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कर छली सम्बन्धी आरोप लागेको लोकप्रिय इन्टरनेट सर्च इन्जिन गुगलको फ्रान्सको पेरिस स्थित मुख्यालयमा फ्रान्सेली अधिकारीहरूले छापा मारेका छन्। करिब 100 कर अधिकृतहरू बिहानै गुगलको कार्यालय पुगेर आवश्यक कागजात नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। गुगलले 1 अर्ब 80 करोड़ डलर कर तिर्न बाँकी रहेको आरोप लगाइएको छ। अन्तर्राष्ट्रिय कम्पनीको कर व्यवस्थापनमाथि अहिले समीक्षाको विषय बनेको छ। कैयौं कम्पनीले विभिन्न कानूनी प्रक्रियाको प्रयोग गर्दै आफ्नो करको दायरा घटाएको आरोप लागेकाले गुगलमाथि पनि फ्रान्सेली सरकारले अनुसन्धान गरेको हो।
अब खेल प्रसंग। इलाममा आयोजित राष्ट्रिय चेस च्याम्पियनशीपको उपाधि भूपेन्द्र निरौला र सिन्दिरा जोशीले जितेका छन्। पूर्व राष्ट्रिय च्याम्पियन फिडे मास्टर विमललाल श्रेष्ठलाई स्तब्ध पार्दै भूपेन्द्र 19औं राष्ट्रिय प्रतियोगिताको नयाँ च्याम्पियन बनेका हुन्। क्यान्डिडेट मास्टर भूपेन्द्र 7 अंक जोड्न सफल भए। आर्मीका सचिन महर्जन 6.5 अंकका साथ दोस्रो र पूर्व राष्ट्रिय champion candidate master Keshav Shrestha 6 अंकका साथ तेस्रो भए। पुरूषतर्फका उत्कृष्ट 5 खेलाड़ीले अजरबैजानमा हुने ओलम्पियाडमा सहभागिता जनाउनेछन्। यता चौथो महिला राष्ट्रिय चेसतर्फ काठमाडौँकी सिन्दिराले 7 अंक जोड्दै उपाधि जितेकी छन्। विभागीय टीम एपीएफकी शान्ता थापा दोस्रो र खोटाङकी मोनालिसा खम्बु तेस्रो भइन्। प्रतियोगितामा महिलातर्फ 18 तथा पुरूषतर्फ 35 खेलाड़ीको सहभागिता रहेको आयोजक नेपाल बुद्धिचाल संघले जनाएको छ।
नेपाली तेक्वान्दो खेलाड़ी निशा रावलले वाइल्ड कार्ड मार्फत ब्राजिलमा हुने ओलम्पिकमा प्रतिस्पर्धा गर्न पाउने भएकी छन्। नेपाल ओलम्पिक कमिटि एनओसीको आग्रह अनुसार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटि आईओसीले रावललाई वाइल्ड कार्डको अवसर प्रदान गरेको हो। रावलले यसै वर्ष ब्राजिलमा हुने ओलम्पिकमा 73 केजी माथिको स्पर्धामा सहभागिता जनाउन पाउनेछिन्। रावलले गत वर्षको जनवरीमा ओलम्पिक छात्रवृत्ति समेत प्राप्त गरेकी थिइन्। एनओसीले taekwondo, judo, archery, boxing, badminton र सुटिङको वाइल्ड कार्डको लागि समेत आईओसीलाई पहल गरेको थियो। अन्य खेलको विषयमा निर्णय हुन बाँकी रहेको ओलम्पिक कमिटिले जानकारी दिएको छ।
कार्यसमिति बैठक बोलाउन आवश्यक पर्ने समयका लागि अखिल नेपाल फुटबल संघ एन्फाले गरेको आग्रहलाई फिफाले स्वीकृति प्रदान गरेको छ। निलम्बित पदाधिकारीलाई जेठ 10 गतेभित्र पुनर्बहाली गर्न फिफाले एन्फालाई निर्देशन दिएको थियो। कार्यसमिति बैठक बोलाउन 14 दिन आवश्यक पर्ने भएकाले आवश्यक समय माग गर्दै एन्फाले फिफालाई पत्रचार गरेको थियो। फिफाको निर्देशनपछि एन्फाले आगामी 19 गतेलाई पहिलो कार्यसमिति बैठक बोलाएको छ। एन्फा कार्यकारी अधिकृत तथा प्रवक्ता इन्द्रमान तुलाधरले एन्फाले बोलाएको कार्यसमिति बैठकको मितिलाई फिफाले स्वीकृति प्रदान गरेको पुष्टि गर्नुभयो। आगामी कार्यसमिति बैठकमा निलम्बित पदाधिकारीको कार्यवाही फुकुवा गर्दै पुनर्बहाली गर्ने प्रवक्ता तुलाधरको भनाइ छ। लगातार 4 कार्यसमिति बैठकमा अनुपस्थित रहेको भन्दै एन्फाले तत्कालीन उपाध्यक्ष त्रय कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्दर, किशोर राई र सदस्य पंकज नेङमाङलाई बर्खास्त गरेको थियो। उनीहरूको स्थानमा वीरबहादुर खड्का, सन्तोष बानिया, मणि कुवर र सदस्यमा अरूणमान जोशीलाई मनोनित गरिएको थियो।
आईपीएल क्रिकेटको पहिलो क्वालिफायरमा अहिले गुजरात लायन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा भइरहेको छ। बेंगलोरको चिन्नास्वामी स्टेडियममा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको गुजरातले कमजोर प्रदर्शन गरेको हो। शुरूआती ब्याट्सम्यानलाई सस्तोमै गुमाएपछि गुजरात दबावमा आएको हो। उसले यो खबर तयार पार्दासम्म 15 ओभरमा 4 विकेट गुमाएर 104 रन जोडेको छ। बेंगलोरका इक्वाल अब्दुल्लाहले धारिलो बलिङ गर्दै गुजरातका ओपनर द्वय आरोन फिन्चलाई 4 तथा ब्रेन्डन म्याकुलमलाई 1 रनमा पवेलियनको बाटो देखाएका थिए। सुरेश रैना 1 र दिनेश कार्तिक 26 रनमा आउट भएपछि गुजरात खराब स्थितिबाट गुज्रिएको हो। आजको खेलको विजेता टोली सिधै फाइनल प्रवेश गर्नेछ। पराजित हुने टोलीले अर्को एक मौका पाउनेछ। उसले तेस्रो र चौथो स्थानमा रहेका सनराइजर्स हैदराबाद र कोलकाता बीचको विजेतासँग दोस्रो इलिमिनेटर राउन्डमा खेल्ने मौका पाउनेछ। त्यसको विजेता टोली उपाधि भिडन्तका लागि छनौट हुने भएका छन्। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।